हेलो, नमस्कार सर।
हेलो नमस्कार भाइ, अब हात त बिजी।
आज श्रमदानमा आउनुभयो, सधैँ आइराख्नुहुन्छ।
हजुर।
आज अलिकति छोटो डिस्टेन्स पऱ्यो क्या हो?
ए होइन, छोटो डिस्टेन्स भन्दा पनि अब सधैँ अरू गरिरहेको किचन डिपार्टमेन्टमा गरेको थिएन, अनि let's try भनेर आज चाहिँ अघि पाइप पनि ओसारेँ, अनि अहिले चाहिँ किचन डिपार्टमेन्टमा एकछिन सघाएको नि।
तपाईँको ज्यान हेर्दा त पुरा जिम गरेको जस्तो देखिन्छ। जिम गर्नुहुन्छ कतै?
होइन, जिम त जाँदैन त, जिम त जाँदैन, त्यतिकै अब काम घर स्टडी गर्दै अब जेनेटिक भनौँ न, फ्यामिलीहरू अलिक अर्कै अर्को, अनि त्यही भएर मम्मी बाबाहरू बाजेहरू सबै अर्को।
जिम जानुहुन्न? तपाईँ जस्तो युवाको नजरमा अहिले मेयर हर्क साम्पाङले चालिराख्नु भएको श्रमदान अभियानलाई कसरी निहाल्नु भएको छ?
गुड क्वेसन है, धेरै राम्रो। अब जस्तै हामी युथलाई त अब लाइक पोलिटिकली त्यस्तो धेरै आइडिया हुँदैन नि त, तर एज अ गुड लिडर उहाँ चाहिँ लाइक he is proving उहाँको भनेको वर्डहरू बाई वर्क उहाँले प्रुभ गरिरहनु भएको छ नि त। अनि एज अ युथलाई पनि कस्तो इन्सपिरेसन मिल्ने क्या। पहिला चाहिँ अब हामी कस्तो हुन्थ्यो भने अब पोलिटिक्स हुनासाथ अब पोलिटिकल लाइक ब्याड पोलिटिक्स बुझिन्थ्यो नि त। अहिले हेर्दा चाहिँ okay politics equals to it's a good leadership भन्ने बुझेको छ नि त। त्यही भएर धेरै नै इन्सपिरेसन मिल्छ। त्यही भएर नै एटलिस्ट आज स्याटरडेको दिन पनि ल घरमा के बसिराख्नु, 1-2 घन्टा भने जाउँ न भन्ने त्यो एउटा मनमा इन्करेजमेन्ट चाहिँ हुँदो रहेछ। त्यही भएर आउँछु, हल्ला गर्छु,
काम गर्छु।
काम गरिन्छ सकेको। त्यस्तो धेरै आइडिया त नभए
तपाईँ जतिको युवाको नजरमा यो श्रमदान अभियानले देश बन्ने सम्भावना कतिको देख्नुहुन्छ?
अब ड्रास्टिक अहिले नै चाहिँ यत्रो ठुलो changes all of an sudden ल्याउनु, त्यो एक्सपेक्टेसन गर्नु, त्यो चाहिँ हाम्रै मूर्खता हो। किनभने यत्रो वर्षदेखिको त्यो चेन्ज नभएको कुरा अलिकति समय लाग्छ, तर धेरै चेन्जेस चाहिँ आइरहेछ नि त। थोरै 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 पाइला पाइला गर्दै त चेन्जेस आउने हो। त्यस्तै अब उहाँहरूको जति अब उहाँ मेयर हुनुभएको त 2-3 इयर्स त भयो, यतिको समयमा उहाँले धेरै चेन्ज ल्याउनु भएको छ नि त। एटलिस्ट अब देश चाहिँ नभए आफ्नो ठाउँलाई त धेरै सुधार ल्याउनु भएको छ नि त। अब म धरान 11को हो। अब पहिला म यहाँ नेपाल हुँदाखेरि मलाई याद थियो पानी यति धेरै हामी लाइन बस्नु पर्थ्यो कि, अनि फेरि अब म भर्खर आयो, अनि आउँदाखेरि अहिले पानीको हाम्रोमा समस्या छैन।
भनेपछि तपाईँ योभन्दा अगाडि के वैदेशिक यात्रातिर हुनुहुन्थ्यो?
मै छु अहिले नेपाल, हजुर
अहिले पनि हुनुहुन्छ? अहिले तपाईँ छुट्टीमा हुनुहुन्छ?
छुट्टीमा आएको, त्यही भएर जति सक्दो टाइम श्रमदानमा दिउँ भनेर आएको। धेरै त भ्याउँदिनँ, त्यही विकमा एकचोटि दुईचोटि।
भनेपछि विदेशमा बस्दाखेरिको देशको माया कस्तो हुँदो रहेछ तपाईँलाई?
पहिला नेपालमै हुँदा चाहिँ अब बच्चै थियो होला, अनि त्यस्तो ध्यान थिएन। अब उता गएपछि चाहिँ अब आफ्नो देश जस्तो सुकै जतिसुकै जे अरूले जे भने नि आफ्नो देश प्यारो नै लाग्ने रहेछ। अझ न्युज सुन्दा चाहिँ अब ओ तिमी धरानको भन्दा चाहिँ फर्स्ट थिङ चाहिँ हर्क साम्पाङ धेरैले भन्नुहुन्छ कि अब मेरो साथीहरू डिफ्रेन्ट डिफ्रेन्ट प्लेसेसको छ नि त, अनि उनीहरूले भन्छ कि ओ तिमीहरूले त कस्तो राम्रो गुड लिडर पाएको छौ भनेर। अनि त्यो सुन्दा चाहिँ एटलिस्ट लाइक प्राउड फिल हुने क्या, okay I belong from Dharan, Dharan यस्तो ठाउँ हो जसले चाहिँ हर्क साम्पाङजी जस्तो मेयर पाएको छ, गुड लिडर पाएको छ, त्यो चाहिँ हुन्छ।
भनेपछि हर्क साम्पाङको धरानमा मात्रै होइन, नेपालमा मात्रै होइन, विदेशमा त्यत्तिको चर्चा छ।
यति धेरै क्रेज छ। अब जस्तै मेरो साथीहरू हामी वर्क कलिगहरू पोखराकोहरू म्याक्सिमम् छन्, चितवनकोहरू डिफ्रेन्ट डिफ्रेन्ट छन् होइन। उनीहरूले सुद्धा भन्छ धरान भन्दा चाहिँ ओ हर्क मेयर, हर्क साम्पाङ मेयर, उनीहरूको उसमै छ कि अरू चिज थाहा होस् नहोस्। अनि तपाईँको गफ गर्दा गर्दै मैले हात काटेँ।
ए ल उता जानु।
होइन, ठिक छ, ठिक छ। अनि के भन्छ पानी दिनुहोस् ल। त्यही हो। अनि उहाँहरू हुँदा चाहिँ धेरै धेरै उयो उहाँहरूलाई चाहिँ थाहा छ धरान इक्वल्स टु हर्क मेयर साम्पाङ भनेर चाहिँ थाहा छ।
भनेपछि अब कहिले फर्किँदै हुनुहुन्छ तपाईँ?
अब मेरो छुट्टी त सकिसकेको थियो, तर एक्सटेन्सन गरेर 1 महिना लम्ब्याएँ
लम्ब्याउने कुन देशमा हुनुहुन्छ?
अस्ट्रेलिया गएँ।
अस्ट्रेलिया।
हजुर
ओहो, भनेपछि अस्ट्रेलियामा बस्ने मान्छे प्रायः शिक्षित हुन्छन्।
बुझेका हुन्छन्, देश बुझेका हुन्छन्, मन बुझेका हुन्छन्।
नेपालमै हुने पनि धेरै एजुकेटेड छ। It's just like अब यदि हाम्रो ठाउँ भइदिएको भए म पनि जाने थिइनँ होला, तर यस्तै हर्क साम्पाङज्यू जस्तै धेरै पहिल्यैदेखि आजभन्दा एटलिस्ट 10 वर्ष अगाडि के दुई तिनजना लिडर त्यस्तो राम्रो भइदिएको भए सायद हामी युथहरू बाहिर विदेशीनु नपर्ने थियो होला।
भनेपछि तपाईँहरू जतिको युवाको मर्म हर्क साम्पाङले कतिको बुझ्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, म चाहिँ पर्सनली अब सबैको आफ्नो आफ्नो पर्सपेक्टिभ हो। मेरोमा चाहिँ म पोलिटिकल्ली त्यस्तो इन्ट्रेस्टेड पर्सन चाहिँ होइन, तर जब मैले उहाँलाई हर्क साम्पाङजीको बारे धेरै बारे सुन्यो नि, then after उहाँहरूलाई अब पर्सनली यसरी हिँड्दा पनि पर्सनली भेट हुन्छ नि त, त्यो भएको कारणले चाहिँ he is like okay, if हामीलाई केही प्रब्लम छ, केही कुरा, पहिला त कस्तो हुन्छ नि बिचमा मेडिएटर, ए तपाईँले भनिदिनु न उहाँहरूलाई भन्ने हुन्थ्यो। उहाँ अहिले चाहिँ त्यस्तो केही झन्झनाट छैन कि इफ हामीलाई केही छ भने चाहे त्यो सानो मान्छे होस् चाहे त्यो बुढो मान्छे होस्, उहाँले सुनिदिनुहुन्छ क्या। अनि सुनेर उहाँले सुन्नु मात्रै होइन, मनन गरेर पनि अब चाहिँ नेक्स्ट के हो त सल्युसन, उहाँले चाहिँ सल्युसन पनि निकाल्नुहुन्छ क्या। अब अरू पोलिटिकल लिडरहरू हेर्दा चाहिँ पहिला सुन्दा ओर्दा चाहिँ ए अब केही कुरा सानो काम आफ्नो पेपर वर्क गर्नु छ भने पनि फल्ना मान्छे ए तपाईँले गरिदिनु न भन्ने यसरी गरिन्थ्यो नि त। अहिले चाहिँ त्यो चाहिँ छैन। इभन उहाँहरूले पनि भनिरहनुहुन्छ अनि उहाँहरूसँग पनि इन्टरेक्सन भयो, त्यो कारणले चाहिँ no, he is good as a leader, he is good.
भनेपछि नेपाली जनताले खोजेको जस्तो लिडर के हर्क साम्पाङमा छ गुण?
In a change yes, अहिलेको जुन चाहिँ सिचुएसन छ यसमा चाहिँ हो त्यो एउटा चेन्ज आउनुको लागि yes he is the one, त्यो चाहिँ म भन्छु। किनभने चेन्ज ल्याउनु अब हामीले एकैचोटि ठुलो चेन्ज, ए यो नेपाल अहिले यस्तो छ एकैचोटि अमेरिका अस्ट्रेलिया जस्तो होस् भन्ने त्यो हामीले सोच्नु पनि हाम्रो मूर्खता हो। किनभने अब उनीहरूको त्यो फाल्टो देश भनेको त पहिल्यैदेखि चेन्ज भएर आएको, अब नेपाल भनेको त भर्खर डेभलप हुने गरे हो नि त। अनि यसको लागि थोरै बिस्तारै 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 एक सिडी एक सिडी गर्दै त जाने हो। So for now yes he is the good one. अहिले हाम्रो नेपाल देश जनताले चाहेको एज अ गुड लिडर चाहिँ हर्क साम्पाङजी भन्छु म चाहिँ। त्यो चाहिँ मेरो ओन पर्सपेक्टिभ, अब सबैको आफ्नो आफ्नो पर्सपेक्टिभ हुन्छ, सोचाइ हुन्छ, म चाहिँ त्यो भन्छु।
पुरानो नेताहरूसँग कतिको आश छ त तपाईँलाई?
I'm so sorry to say दाइ, तर मलाई त्यो पोलिटिकली केही इन्ट्रेस्ट पनि थिएन पहिला, र जहाँसम्म जति अब देखियो नि त धेरैजना आउनुभयो, सेम लिडर रिपिट हुनुभयो, चेन्ज त केही देखिएन नि त। अब उहाँहरूले भनेअनुसार त्यो एउटा भनाइ छ नि, घर घरमा धारा ल्याइदिन्छु भन्नुभयो, धारा त ल्याउनु भयो तर पानी ल्याउनु भएन नि त। त्यस्तै हो क्या त्यो भनाइ हो। एज लाइक अब उहाँहरू चाहिँ कस्तो भयो भने भोट आउनुभन्दा एक महिना डेढ महिना अगाडि जनताको घर घर धाउने, भोट पाइसकेपछि त्यो घर त्यो धाउँदै नधाउने, जनताबाट 10 चोटि धाओस् 100 चोटि धाओस् जनताको वास्ता नगर्ने, त्यो केही चेन्जेस पनि आएन। अहिलेको उहाँ चाहिँ कस्तो हुनुहुन्छ भने I have never seen him के, उहाँहरूलाई चाहिँ मैले मेयर साहबलाई चाहिँ अहिले हाम्रो हर्क साम्पाङ उहाँहरूलाई चाहिँ फाल्टु ठाउँमा देखेको छुइनँ, जहिले जनताको बिच घुलमिल। इभन अब हामी अरू ठाउँ पनि धेरै श्रमदानमा गयो नि त सँगै, अनि उहाँहरूलाई त्यहाँनिर त यस्तो यस्तो छ भनेर सिधै उहाँहरूले पनि भन्ने क्या, यहाँ भेट्नु आउनुहोस्, सिधै आउनुहोस्, म हो नगरपालिकामा भेट्नु कसलाई आउने, मै त हो नि भनेर उहाँले डाइरेक्टली भनिदिनुहुन्छ क्या। अरू पोलिटिकल लिडरहरू त I don't think so, expectation चाहिँ केही छैन, सिधै भन्नुपर्छ।
भनेपछि हर्क साम्पाङ मेयर आइसकेपछिको धरानमा कतिको चेन्जेस पाउनु भएको छ त तपाईँले?
धेरै चेन्ज दाइ। फर्स्ट थिङ त अब तपाईँले नै नोटिस गर्नुहुन्छ होला, भानुचोकको कस्तो भिड थियो, त्यो ट्राफिक, त्यो जाम, त्यो एक कस्तो रस थियो। अहिले त्यो छैन, वान वे भएको छ, इजी भएको छ। अब त्यो अब यहाँनिर त कति आफैले सेफ ड्राइभ गरे पनि कसले कहाँबाट आएर उडा हान्ने हुन्थ्यो नि त, त्यो भयो। अनि अब फेरि बस पार्क सर्दैछ, नेक्स्ट स्टेप त्यो भयो। मेन भनेको धरानमा ड्रास्टिक चेन्ज भनेको पानी। त्यो एरियामा मलाई थाहा छ, त्यो सरकारी धारामा बिहान 4 बजेदेखि 2 बजेदेखि टेम्पो रिक्सा लाइन लाग्थ्यो नि त पानीको। अहिले त्यस्तो छैन। अब हामी आफै आफ्नै घरमा त पहिला ट्याङ्की ट्याङ्की झार्नु पर्थ्यो क्या, 2000 तिर्दै एक ट्याङ्की झारेको 2000, त्यो भनेको त अब मध्यमवर्गीय परिवारको लागि त त्यो त धेरै हो नि त, त्यति एमाउन्ट पे गर्नु भनेको। अहिले त्यस्तो गर्नु पर्दैन, अहिले पानी आएको छ, सबै ठिक छ नि त। त्यो चाहिँ धेरै चेन्ज आएको छ त। पहिला कति धेरै आउनुभयो लिडर्सहरू, तर उहाँहरूको एउटा त्यो खोक्ला प्रमिसेसहरू मात्रै भयो नि त। उहाँहरूले अब के सायद उहाँहरूले गर्नु चाहेर पनि नसकेको हो कि, अब नचाहँदै नचाहँदै नगरे हो कि, खै सकिँदो रहेछ त, त्यही पोजिसन त्यहीमा हुनुहुन्छ त। अनि अब पुरानो उयो मेयरलाई चाहिँ थोरै पावर, अहिलेको मेयरलाई धेरै पावर भन्ने त छैन, मेयरको पावर त सेम हो।
छैन।
तर उहाँहरूले अहिलेको उहाँहरूले गर्नुभएको छ नि त, एउटा इन्थुजियाजम त हो नि, इन्ट्रेस्ट। उहाँहरूले ओके धरानको यो प्रब्लम चाहिँ म सल्भ गर्छु, उहाँहरूले म धरानले पुरै अमेरिका बनाउँछु भनेर प्रमिस त गर्नुभएको छैन नि त। उहाँहरूले पहिला भन्नुभएको थियो ओके धरानमा भएको प्रब्लम, पानीको प्रब्लमहरू सल्भ गर्छु, he is doing it नि त। अब एकैचोटि त कहाँ सल्भ हुन्छ त? आज धरान 20 गऱ्यो भने भोलि धरान 14 गर्ला, पालो पालो गर्दै त गर्दै हुन्छ नि। तर आज म चाहिँ धरानी जनता भएर धेरै धेरै खुसी छु, धेरै उहाँ जस्तो खुसी हुनुको कारण उहाँ जस्तो लिडर पाउनु हाम्रो सौभाग्य हो।
खुसी हुनुको कारण?
त्यो चाहिँ अरू अरू ठाउँको जनताहरूले पनि भन्छ कि ओहो धरानमा त हर्क साम्पाङजी हुनुहुन्छ, किनभने धरान मात्रै पहिला त धरान कस्तो थियो, धरान ए लाउरेहरूको सिटी, लाउरेहरू बस्छ भन्ने त्यो एउटा बाहिरको मान्छेहरूलाई कन्सेप्ट थियो नि त। अहिले चाहिँ नो, धरानमा हर्क साम्पाङजी हुनुहुन्छ, he is doing धेरै कुराकानी खुट्टा तान्ने त हुन्छ नि, तर पनि त्यो बिसाइड हेर्दा अरू हेर्दाखेरि राम्रो कुराहरू पनि धेरै छ नि त। अब पानीहरू यस्तो गरेर अब जनता कहीँ आउँछ नि त भन्नु त, यहाँनिर एउटा पोस्टले गर्दा भोलि स्याटरडेको दिन यो फल्ना फल्ना ठाउँमा श्रमदान, मान्छेहरू आउँदैन नि त, बच्चादेखि लिएर बुढोपाकासम्म आएको छ। त्यो देख्दा चाहिँ धेरै खुसी लाग्ने क्या, एउटा जनताको ट्रस्ट जितेको लिडर हुनुहुन्छ नि त। अनि त्यो चाहिँ धेरै खुसी लाग्छ। अनि हेर्नुपर्छ, अघि एकजना बाजे हुनुहुन्थ्यो, लट्ठी टेकेर आफ्नो जिउ धान्नु सक्नु भएको थिएन, he is so interested क्या, म पाइप बोक्छु भने। अनि मैले भने बाजे तपाईँको ढाड दुख्छ यता, होइन नानी म पाइप बोक्छु यहाँसम्म त लान्छु। उहाँले बोक्नु हो क्या। त्यो देख्दा चाहिँ कस्तो हुने भने ओहो यस्तो बुढो मान्छेले त बोक्ने, हामीले त किन नसक्ने भन्ने त्यो एउटा मनमा चाहिँ हुने क्या। अब त्यो चाहिँ उहाँ बुढो मान्छेलाई कसरी भयो त भन्दाखेरि गुड लिडरले गरेर हो नि त। ओके हर्क साम्पाङ त्यस्तै अरू जस्तो भएको भए त ए यो नेता यस्तो बोल्दै गर्छ हामी किन जाने, घरमै बस्नु सकिन्थ्यो नि त। तर यहाँ यस्तो तातो घाममा आइरहेछन्, कति धेरै मान्छे हुनुहुन्छ, इन्ट्रेस्ट सकेको जे जे छ कि सबैले काम गर्नै पर्छ भन्ने छैन। गाउनेहरूले गएको छन्, रमाइलो गरेका छन्, पानी बटुलेर पानी दिएको छन्, त्यो जेमा पनि एटलिस्ट एउटा काममा भए पनि सघाउँछु भन्ने चाहिँ सबैमा एउटा इन्थुजियाजम देखेर चाहिँ कति धेरै राम्रो लाग्छ। अनि like okay he is good leader, अनि उहाँहरूको पछि चाहिँ हामी छौँ है भन्ने हुन्छ क्या। अनि धेरै खुसी लाग्छ।
भनेपछि तपाईँ जस्तो युवाले हर्क साम्पाङको बाटो हिँड्ने कोसिस गर्दा कस्तो होला त?
धेरै राम्रो क्वेसन दाइ। तर कस्तो भने अब म चाहिँ मेरो फ्यामिली पनि पोलिटिकल्ली चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ, बोजूहरू धेरै एक्टिभ हुनुहुन्छ होइन। तर म चाहिँ अब पहिल्यैदेखि अरू अरू पार्टीहरू देख्दै आएको नि त, खोक्ला प्रमिसेस। एक पोइन्ट चाहिँ कस्तो थियो भने लिडिङ गर्दा राम्रो कि भन्ने हुन्थ्यो, तर नो नेपालमा चाहिँ अलिक मलाई त्यो थिएन, अलिक पोलिटिकली इन्ट्रेस्टेड म यसमा गर्नु सक्छु भन्ने चाहिँ यसलाई 1% पनि चान्स थिएन क्या, माइन्डमा आएन। अहिले जब हर्क साम्पाङजीले हेर्दा okay if he is doing it हामी युथले किन सक्दैन त भन्ने त्यो चाहिँ हुने रहेछ क्या। अनि उहाँहरू त अब उहाँहरूले त यत्रो यो त्यत्तिकै अहिले त हामीले कसो गर्छ भने उहाँ मेयर भएको मात्रै देख्छ होइन, तर मलाई याद छ हामी कति 6-7 मा पढ्थ्यो कि 5-6 हेर्दा भानुचोकमा उहाँ एउटा माइक मात्र सिङ्गल पर्सन ह्यान्ड उभिएको देख्यौँ क्या। अनि त्यो बेला चाहिँ यसो हेर्थ्यो, त्यो बेला किनभने पोलिटिकल्ली मलाई इन्ट्रेस्ट थिएन, म हेर्दिनँ भन्थ्यो। अब यसो हेऱ्यो अनि सट्ट गइहाल्ने मान्छे, अनि यस्तो हेऱ्यो अनि एक्लै उहाँ एक्लै बोलिराख्नुहुन्थ्यो क्या। अनि अहिले आएर त्यो स्ट्रगल फेज हो नि त, मान्छेले देख्नु भने त जब एउटा सक्सेसमा पुग्छ अनि तब त देख्छ नि उहाँको स्ट्रगल फेज त कसलाई थाहा होला र, त्यो कि कोर धरानीलाई थाहा होला कि यसरी नै पब्लिस गरिदिनु पर्यो तब त थाहा होला नि। मान्छेले चाहिँ ओ he is good leader, अब कतिले आलोचना गर्छ नि त, ए 5 वर्षको उसको त्यो यो मेयर भएको उयो पुरै ढुङ्गा बोकेर जङ्गलमै बितायो, ओके that's fine, जङ्गलमै बिताए पनि उयो राम्रो डेभलपमेन्ट गरेको छ, हामीलाई त खुसी लाग्छ। ओके जङ्गलमा बिताएको छ, ढुङ्गा बोकेको छ, बगरमा बिताएको छ, ठिक छ, हामीले सर्भिस राम्रो पाइरहेछ, बगरमै बिताएर पानी ल्याइरहेछ, ऊ जङ्गल जङ्गल आज सबैजना जङ्गलमै छैनौँ त। त्यो चाहिँ देख्दा सुन्दा आलोचना गर्दै गएर हामी डेभलपमेन्ट अगाडि बढ्दै गर्छौँ भन्ने हो क्या। अनि त्यो खुसी लाग्छ त।
खास ती आलोचना गर्ने मान्छेहरूले खास के को लागि आलोचना गरे जस्तो लाग्छ त तपाईँ युवाको नजरमा?
यस्तो हो दाइ, अब उनीहरूले अगाडि गर्नु सक्दैन अनि अरूले गरेको पनि अब मान्छे त्यही त हो नि, आफू अघि बढ्नु सक्दैन त्यसलाई पनि किन बढ्नु दिने, त्यही त हो नि। अब सबसे इजी अहिलेको पाथ भनेको चाहिँ के छ, मान्छेको खुट्टा तान्नु। काम गर्नुको लागि त आफू अघि बढ्नु पर्यो, चेन्ज ल्याउनु पर्यो, अलि अल्छी छ बरु अगाडि सक्ने के हो त, यसलाई म खुट्टा तान्छु, घर बस्छु, ट्विट गरौँ, म्यासेज गरौँ, पोस्ट गरौँ, that's it. त्योभन्दा इन्स्टेड अफ पोस्टिङ बाहिर आएर 1 मिनट काम गर्दाखेरि हुँदैन, तर त्यति त जागर छैन। इजी वे के छ, ए यस्तो पोस्ट हेरेर यसलाई म बिल्ला हान्छु, यसलाई म खुट्टा तान्छु भने अहिले मान्छे कस्तो छ भने हरेकको हात हातमा फोन छ, टिकटक सोसियल मिडियाको जमाना छ। एउटा पोजिटिभ म्यासेज फैलिनु टाइम लाग्छ भने 10 मिनट लाग्छ भने नेगेटिभ म्यासेज 1 मिनटमा फैलिन्छ। त्यो भएर चाहिँ एउटा नेगेटिभ पोइन्ट गरिदियो अनि त्यसपछि त्यसकै पछि पछि लाग्दियो, सबै त्यही भइदिने। अहिले चाहिँ मान्छेहरू भाइरल हुने ट्रेन्ड छ क्या, अनि त्यही भाइरल हुने ट्रेन्डमा अब पोजिटिभिटी गरेर पनि जानु त सक्ने हो, तर मान्छेले चाहिँ पोजिटिभलाई किन अलि धेरै उयो बरु नेगेटिभ गर्छु भने खुट्टा तान्यो, एउटाको आलोचना गरिदियो। अब एक्जाम्पल मैले नै एक्जाम्पल मलाई भाइरल हुनु छ, ए त्यो हर्क साम्पाङ त यस्तो ढुङ्गा बोक्दै हिँड्छ, काम छैन, त्यो ट्विट यति धेरै हुन्छ। अहिले मैले आजको दिन हर्क साम्पाङजी त he is so good leader भन्यो भने मान्छेले सुन्दा नि सुन्दैन, सेयर पनि गर्दैन, त्यो भएको छ क्या। अनि त्यस्तै हो दाइ, आलोचना गर्ने गर्दै गर्छ, हामी अघि बढ्ने बढ्दै गर्छौँ।
भनेपछि तपाईँ युवाको नजरमा एक दिन हर्क साम्पाङले देश हाँक्नु भएछ भने केही चेन्जेस होला देशमा?
हजुर, धेरै चेन्जेस त। अब यस्तो धरान त अब देश हाँक्नु र धरान हाँक्नु टोटली डिफ्रेन्ट हो नि त, किनभने देशको एउटा पाटो त हो धरान। अब उहाँले एउटा पाटो सानो टिम हो क्या त, एज अ लिडरसिप चाहिँ उहाँ लिडिङ गर्दै गरेको लिडरसिप क्यापेबिलिटी भएको मान्छे जुन चाहिँ उहाँले प्रुभ गर्दै आउनु भएको छ नि त। अनि त्यस्तै अब देश हाँक्नु पनि एउटा अब आज धरान हाँक्नुको लागि सानो टिम बन्दैछ, एउटा स्ट्रङ टिम बन्दैछ भने त्यस्तै देश हाँक्नुको लागि पनि त जोडिन्छ नि त, मान्छे जोडिन्छ। त्यही त हो नि, एकजनाले गर्नु त ऊ त अगाडि बाटो देखाउने त हो नि, पछि लाग्नेहरू त त्यही लिडरसिप त्यही बाटोमा हिँड्नु त अब आफ्नोमा भर पर्छ नि। एउटै मान्छेले पनि घर कति थाम्नु सक्छ होला र भन्नु त दाइ, सक्दैन नि। फ्यामिली मेम्बर भएर सबै मिलेर म त्यही भएर त फ्यामिली गुड फ्यामिली हुने होइन र। त्यस्तै हो देश पनि अब एउटा लिडरले अगाडि गर्ने, यसो गरौँ है भन्दा सबैले राम्रो बाटो गर्ने, अब नराम्रो बाटोमा लगायो, नराम्रो लिडर भयो भने त त्यही हो, नराम्रै बन्छ नि त।
हाम्रो हर्क साम्पाङ प्रधानमन्त्री जस्तो गरिमामय पदमा पुग्नु भएछ भने देशले कोल्टे फेर्ला, के लाग्छ तपाईँलाई?
हजुर हजुर दाइ, हजुर। यस्तो एकैचोटि चाहिँ चेन्ज दाइ यस्तो हो, अब यत्तिको धरान जस्तो ठाउँमा हुँदा त मान्छेहरूले कस्तो कसो गरेर चाहिँ यसलाई गिराउँ, कसो गरेर चाहिँ यसलाई नराम्रो बनाऊँ भन्ने छ। त्यही अब्सट्याकल धेरै आउँछ नि, धेरै त्यो खुट्टा तान्ने मान्छे धेरै नै छन्, तर देशको मुहार फेरिन्छ भन्न चाहिँ टोटल्ली फेर्नु चाहिँ टाइम लाग्छ, तर चेन्जेस चाहिँ आउँछ दाइ। यति चाहिँ भन्छु, यति चाहिँ म यत्रो हिँडेर उहाँकै आम्ने सामने हिँडेर यति चाहिँ ट्रस्ट भइसक्यो कि यस चेन्जेस चाहिँ हुन्छ।
चेन्जेस आउँछ, चेन्जेस हुन्छ।
पुरै मुहार फेर्नु टाइम लाग्छ, किनभने यो मुहार पनि यति धेरै लितपोत गरेर यति बाक्लो नेपाल बनाइसक्यो कि एकैचोटि त्यो छाला फेरिनु पनि त टाइम लाग्छ नि त। कति पत्र चाहिँ छाला छ, त्यो छाला नै नेगेटिभिटी नराम्रो सबै त छैन, तर मिक्सचर छ नि त, त्यसलाई त्यो छुट्याउँदा ओर्दा अलिक समय चाहिँ लाग्छ, तर यस यति चाहिँ ट्रस्ट छ कि चेन्जेस चाहिँ हुन्छ।
अब अहिले पछिल्लो समयमा हर्क साम्पाङले अब मैले यो ठाउँमा बसेर हुँदैन, मैले देश हाँक्नुपर्छ हैन, देश चलाउनु पर्छ, देश हाँक्ने ठाउँमा पुग्नुपर्छ भनेर एउटा सङ्गठन खोल्दै हुनुहुन्छ, पार्टी खोल्दै हुनुहुन्छ।
हजुर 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 हजुर।
हर्क साम्पाङले पार्टी खोल्नु ठिक या बेठिक?
अब यस्तो गर्ने मान्छेले चाहे त्यो पार्टीमै बसोस् या स्वतन्त्रमा बसोस् गर्छ नै, गर्ने मान्छे हो भने चाहिँ त। अब नगर्ने छ भने चाहिँ चाहे त्यो मान्छे पार्टीको ठुलो नेतै बनोस्, देशै बनोस्, जसरी पनि गर्दैन, किनभने हाम्रोमा पार्टी नआएको हो र यत्रो सालसम्म त पार्टी नै आएको थिएन। अब if he wants to go like अब उहाँहरूले चाहिँ होइन म पार्टीमा जान्छु भन्नु ठिकै छ, उहाँ नै मान्छे एउटै हो, स्वतन्त्रमा हुने पनि उहाँ हर्क साम्पाङ मेयर नै हो, उता पार्टी कुनै पार्टीमा गएर नि उहाँ मान्छे नै, मान्छेको एउटा पर्सनालिटी हो क्या, पार्टीले चेन्ज हुन्छ चाहिँ म भन्दिनँ। अब कुनै न कतै काहीँ केही भने अरूहरू चेन्ज होला, हर्क साम्पाङज्यू चाहिँ चेन्ज हुनुहुन्छ जस्तो लाग्दैन। चाहे जुनैसुकै पार्टीको इन्फ्लुएन्स आओस्, उहाँ नै कहीँ यति चाहिँ ट्रस्ट छ कि न he won't change it.
हर्क साम्पाङले पार्टी खोल्नु आवश्यक छ या छैन त?
छैन दाइ, किन जरुरत छ र त्यो पार्टी खोलेर गर्ने डेभलपमेन्ट र अहिले यो स्वतन्त्रमा गरेर डेभलपमेन्ट एउटै होइन र? पार्टी नै खोले पनि यति त धराने जनता यति चाहिँ छन् कि उहाँमा चाहिँ एउटा ट्रस्ट बिल्ड गर्नु त हो नि। अब उहाँहरूले ट्रस्ट बिल्ड पनि फेरि बोलेर होइन नि त, उहाँहरूले आफ्नो काम गरेर देखाएर ट्रस्ट बिल्ड गर्नु भएको छ नि त। त्यो भएर अहिले सानो सानो बच्चाहरूलाई पनि सोध्यो भने पहिला कसो भन्थ्यो, तिमी को जस्तो हुने, म डक्टर बन्ने ठुलो भएर। म अहिलेकोहरूलाई सानो सोध्यो, म हर्क साम्पाङज्यू जस्तो हुने। त्यो मान्छेमा पोलिटिकल, पहिला हामी सानो हुँदा म केपी बा जस्तो बन्छु भन्ने त जिन्दगी भनिएन नि त। अहिले चाहिँ बच्चाहरूको दिमागमा पनि कसो ओके पोलिटिकली पनि एउटा गुड लिडर भयो भने गर्न सकिन्छ है भन्ने चाहिँ छाप चाहिँ बसेको छ।
अब हामी अन्तमा छौँ। जाँदा जाँदै तपाईँ जस्तो युवालाई संसारभर छरिएर आफ्नो घरको अथवा बाध्यताले परदेशिनु परेको युवाहरूलाई सल्लाह सुझाव के छ तपाईँको?
हस्, हजुर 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 हजुर। अब यो यस्तो पहिला हाम्रो लाइक देश राम्रो भएको सायद कसै रहरले त कोही पनि गएको होइन होला, सबै बाध्यताले गएको। म पनि विदेशमै छु, वैदेशिक रोजगारमै छु, अर्काको देशमा छु। तर जतिसुकै अर्काको देशमा गरे पनि आफ्नो देश चाहिँ नभुल्नु, यति चाहिँ हो। आयो किनभने आफ्नो देश छ, आफ्नो पहिचान छ नि त। अब बाहिर गयो, ल म बाहिर देशकै नागरिक भए पनि म त्यही देशको रहनसहनमा ढले पनि एट the and मेरो रुट त म नेपाली हो नि त, म मेरो नेपाललाई त भुल्दिनँ नि त। त्यो बाहिर गर्नु जे गर्नु एट the and आफ्नो देशलाई चाहिँ नभुल्नु। अब मान्छेले बाहिर बसिन्छ हो, आफ्नो सन्तान यताउता हेरेर बसिन्छ ओरिन्छ, बाध्यताले गयो कर्मथलो, तर कर्मथलो भए पनि जन्मथलो नभुल्नु, त्यही भन्छु। त्यही हो, यति हो दाइ, मलाई धेरै बोल्न आएन।
हुन्छ, हस्। तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम चाहिँ मञ्जिला लिम्बु, खासै चाहिँ हामी तेह्रथुमको हो, तर अहिले चाहिँ बसोबास धरान, फ्यामिलीहरू सबै धरानमै हुनुहुन्छ। म चाहिँ वैदेशिक रोजगार, पढाइ बाहिर अस्ट्रेलिया, अहिले चाहिँ नेपाल आइरहेको छु। त्यो नि छुट्टी सकिसक्यो दाइ, अब जाने हुन्छ।
हुन्छ, हस्।
Thank you, धन्यवाद।